अन्डर 19 एसिया कप खेल्न गइराखेको नेपाल टिमलाई क्यानले आज विदाई गरेको छ। युएईमा सञ्चालन भइराखेको एसिया कपको ग्रुप बीमा रहेको नेपाल टिम बलिया प्रतिद्वन्द्वी बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली यू-19 टिमले अभ्यास खेल र कस्तो किसिमको खेलिराखेको छ, साथै एसिया कपको खेल तालिका, लाइभ समय, स्थानको बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। एसिया कपका लागि नेपाली युवा टिमलाई शुभकामना। भिडियो लाइक, च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। क्यानले एक कार्यक्रमका बीचमा यू-19 टिमलाई आज विदाई गरेको छ। हेमन्त धामीको कप्तानीमा रहेको नेपाल टिम निकै नै सशक्त र बलियो समेत देखिएको छ। टेस्ट टिमहरूलाई पराजित गर्दै सेमिफाइनलसम्म प्रवेश गर्ने लक्ष्य नेपाल टिमको रहेको छ। हेमन्त धामीको कप्तानीमा 15 सदस्य टिममा यी खेलाडीहरू हटाएका छन्। उपकप्तानमा अर्जुन कुमार, आकाश त्रिपाठी, उत्तम रङ्गु थापा मगर, मयन यादव, नरेन साउ, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन महतो, अर्पजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार गरी नेपाल टिमको बलियो स्क्वाड घोषणा भएको छ। र आदरणीय दर्शक महानुभावहरू, एसिया कपका सम्पूर्ण खेलहरू एसीसीको अफिसियल युट्युब च्यानलबाट हामी लाइभ हेर्न सक्नेछौँ। ग्रुप एमा भारत, पाकिस्तान, युएई र जापानको टिम रहँदा ग्रुप बीमा नेपाल, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानका टिमहरू रहेका छन्। नेपाल टिमले 29 डिसेम्बरमा श्रीलङ्कासँग शारजाहमा प्रतिस्पर्धा गर्दा 1 डिसेम्बरमा बङ्गलादेशसँग दुबई र 3 डिसेम्बरमा नेपाल टिमले अफगानिस्तानसँग फेरि शारजाहमा नै प्रतिस्पर्धा गर्नेछ भने खेल नेपाली समयअनुसार 10 बजेर 45 मिनटदेखि सञ्चालनमा आउनेछन्। नेपाली टिमले भोलि पिच कन्डिसन बुझ्नुका साथै आफ्नो केही अभ्यासहरू समेत शारजाहमा गर्नेछ। बङ्गलादेशको टिम सन् 2023 को एसिया कपको च्याम्पियन टिम समेत रहेको छ। नेपाल टिमलाई आगामी दिनमा लिड गर्ने टिम भएका कारण नेपालले उत्कृष्टका साथसाथै पहिलो खेलदेखि नै सुझबुझ र संयमताका साथ खेल्नुपर्ने निकै नै जरुरी रहनेछ। खेल ओडिआई फर्मेटमा हुने भएका कारण नेपाली टिमसँग निकै नै समय र ओभरहरू बाँकी रहनेछन्। कम्तीमा पनि 3वटा पावर प्लेमा नेपालले प्लानिङका साथ ब्याटिङलाई राम्ररी फोकस गर्नुपर्ने जरुरी देखिनेछ। फिल्डिङ र बलिङमा पनि ध्यान दिनुपर्ने जरुरी रहनेछ। पहिलोपटक कोच बनिराखेका शक्ति गौचनमा पनि निकै नै जिम्मेवारी थपिनेछ। कोच र नेपाली टिमलाई शुभकामनाका साथै उत्कृष्ट किसिमको प्रदर्शन गर्दै नेपाली यू-19 टिम जुन किसिमको प्रदर्शन गर्दै आएको छ त्योभन्दा माथि प्रदर्शन गरोस्, यही शुभकामना रहेको छ। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिले यति नै। हस्त, नमस्ते।